परिवर्तन हुन्छन्, अप्ठ्यारा हुन्छन् र ती अप्ठ्यारालाई हामीले सहजीकरण गरेर अगाडि जानुपर्छ। हामीले 46 पहिला पञ्चायतकालको संविधान चेन्ज गर्ने बेला पनि समस्या भयो होला, 46 सालको संविधान चेन्ज गर्दाखेरि पनि हामीलाई समस्या नै भयो र हामी अहिले एउटा प्रक्रियाबाट गएका छौँ। थुप्रै त्याग बलिदान कष्टबाट हामी आएका छौँ। मौलिक हकमा हामीले अनिवार्य निःशुल्क शिक्षा भनेर लेख्यौँ, त्यो अनुसार शिक्षा मन्त्रालयले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन पनि जारी गर्यो। तर आज हामी त्यो कार्यान्वयनको चरणमा छौँ र हामी आज 28 सालको कानुनलाई यहाँ बदलेर जाँदैछौँ र निजी विद्यालयका विषयमा, निजी शिक्षाका विषयमा हामीले उपसमितिमा लामो छलफल गर्दाखेरिमा यसका नियमनका विषय अनि यहाँभित्र वितरण गर्ने छात्रवृत्तिका विषय, यहाँका शुल्कका विषय, त्यहाँभित्र कर्मचारीलाई गरिएको सेवा सुविधाका विषय, यी थुप्रै विषयमा हाम्रा छलफल भएका छन् र त्यो छलफलमा हाम्रो फरक छैन। त्यो छलफल हामीले नियमन गरेरै जानुपर्छ भन्नेमा हाम्रो वेभलेन्थ मिलेकै त्यो समस्या भएन। जहाँसम्म अहिले एउटा छलफल सुरुवात गर्दाखेरि जतिपय कुरा कसरी आयो भने अब हामी सक्दैनौँ, अब हुँदैन भन्दाखेरि मेरो पहिलो आग्रह के छ भने मान्य मन्ज्यू पनि मन्त्रालय पनि सँगै यहाँ भएको हुनाले या त संविधान सम्पत्ति राज्यले लिन्छ यसो त हामीले भनिरहेका छैनौँ नि, यसको सुरुवात कहाँबाट गर्ने, यसलाई अगाडि कसरी बढाउने भन्ने विषयमा छलफल भइरहँदाखेरिमा जसरी एउटा दुईवटा दृष्टिकोण जस्तो यहाँ देखा परिरहेछ, त्यसमा मलाई के लाग्छ भने हामीले यो दुई खाले शिक्षा नीति, दुई खालका मान्छे हैन उत्पादन गर्ने जे काम गरिरहेको छौँ यो बेठिक गरिरहेको छौँ। वास्तवमै भन्ने हो भने अलिकति हामीले सामुदायिक विद्यालय पढ्दासम्म पनि के थियो भन्नुहुन्छ भने निजी विद्यालय धेरै अस्तित्वमा थिएनन्, त्यसकारण जतिसुकै सम्पन्न मान्छेको बच्चा पनि, मध्यम तहको बच्चा पनि र सुकुम्बासीको बच्चा पनि हामी एउटै स्कुलमा पढ्थ्यौँ। त्यसकारणले सापेक्षिक रूपमा अलि राम्रो ट्यालेन्ट बच्चा जुनसुकै फ्यामिलीको जस्तोसुकै अवस्थाको भए पनि त्यो माथि आउँथ्यो। त्यो कुरालाई एकदमै हामीले ध्यान दिन जरुरी छ। तर आजका दिनमा आउँदाखेरि हाम्रो के भइरहेको छ त्यो ठिक कुरा पनि होला, हाम्रा बच्चाहरू बाहिर जालान् अथवा निजी विद्यालयका सम्पत्ति हामी लिन सक्दैनौँ भन्ने कुरा व्यवहारिक कुरा होला नि तिनी, तर त्यसको निकास के खोज्ने भन्दा पनि सकिन्छ। तर यसो मलाई के लाग्छ भने त्यसो भन्दै जाँदा हामी के गर्छौँ त, अब हामी यस्तै स्थिति राख्छौँ, हाम्रो एकदम वर्ग हामीले दिने शिक्षाले वर्ग विभेद बढाउँदै जाने हो कि वर्गको न्यूनीकरण गर्ने हो भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। अर्कोतिर हामी संविधान कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ, राष्ट्रिय अन्त थुप्रै उदाहरण दिन सकिएला। त्यो उदाहरण दिँदै गर्दाखेरिमा अहिले नेपालकै हेऱ्यौँ भने पनि त हामीले कम्पनी मोडलका स्कुलले चलाएको भन्दा निजी गुठी सार्वजनिक गुठीले चलाएका स्कुलको क्वालिटी कहाँनिर फरक छ र? राम्रै त छन् त, तिनले नराम्रो क्वालिटी दिएका छन्, शिक्षा दिएका छन् भन्दा गुठीमा जान बित्तिकै सबै खराब हुन्छ क्वालिटी, कम्पनीमा रहँदाखेरि क्वालिटी राम्रो हुन्छ भन्ने कुरा नै हाम्रो दृष्टि दोष हो, दृष्टिकोणमा समस्या छ भन्ने मलाई लाग्छ। र अर्को कुरा हामी गर्नै सक्दैनौँ भन्दाखेरिमा मैले के देखाएको छु भन्नुहुन्छ भने हाम्रो यो नेपालको के अरे यो चिकित्सा शिक्षा ऐन 2075 हामीसँग रहेछ। म अलिकति यतातिर पनि ध्यान आकर्षण गराउन चाहन्छु। 75मा के रहेछ भने 5 वर्षभित्रमा हामीले हाम्रा सबै शिक्षण संस्थाहरूलाई हामी निःशुल्क गर्दै लान्छौँ भन्ने कुरा लेखेको छ, सेवामूलक रूपमा लैजान्छौँ भनेर पनि त्यसमा लेखेको छ र यसलाई पढेरै सुनाउन सकिन्छ होइन। जस्तो यो हाम्रो राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 47मा गैर नाफामूलक हुने भन्यो। यो ऐन प्रारम्भ भएको मितिले 10 वर्षपछि नेपाल राज्यभित्र सञ्चालित चिकित्सा सम्बन्धी शिक्षण संस्था क्रमशः गैर नाफामूलक र सेवामूलक संस्थाका रूपमा रहनेछन्। र उपदफा 1 बमोजिमका गैर नाफामूलक शिक्षण संस्थाका सम्बन्धमा सम्बन्धित शिक्षण संस्थाले सरकारलाई सम्पत्ति हस्तान्तरण गर्न चाहेमा सरकारले उचित मुआवजा दिई स्वामित्व ग्रहण गर्न सक्नेछ भनेर हामी यता मेडिकल कलेजलाई चाहिँ हामी लिन सक्छौँ, अनि यो महाविका शिक्षाको विद्यालयहरू हामी लिन सक्दैनौँ भन्ने पनि यो के हो मैले बुझ्न सकिनँ। त्यस कारणले गर्दाखेरिमा यो हामीले अहिले आजका आजै भोलिका भोलि पनि भनिएको छैन। मान्य सभापति हिँडिसक्नु भएछ, सरकार यहाँ उपस्थित छ, मन्जु हुनुहुन्छ, ठिकै छ। तर हामीले के त भन्दाखेरिमा हामी कति हुन्छ अहिले इसिडीमा भर्ना भएको बच्चा भोलि निस्किँदा 14 वर्ष लाग्छ होइन, 12 कक्षा पास गर्दा भन्दा 15 वर्ष राखौँ बरु, 15 वर्षमा यसलाई एकदमै के अरे यो सार्वजनिक गुठीमा अथवा निजी गुठीमा रूपान्तरण हुनपर्ने एउटा बाध्यकारी व्यवस्था हामीले गरेनौँ भने हामी नियमन गर्न सक्दैनौँ भन्ने नै अहिले पनि मलाई उत्तिकै लाग्छ र हामीले यसमा राम्रोसँग छलफल पनि गरेका छौँ। अहिले हामीले हेऱ्यौँ भने मान्य मन्ज्यू, मैले कस्तो देख्छु भने जुन जस्तो स्थितिबाट हाम्रा यी निजी विद्यालय चलिरहेका छन्, एउटा नेपाल सरकारको अफिसरले एउटा बच्चा पनि पढाउन सक्ने अवस्था छैन फी तिरेर होइन। हामी अनेक गर्छौँ छात्रवृत्तिमा, हामी नेताहरूकै, मन्त्रीहरूकै, त्यसपछि कर्मचारीकै उच्च प्रशासककै बच्चा बच्चीहरू अथवा उनीहरूको सिफारिसमा छात्रवृत्ति दिने व्यवस्था छ होइन, त्यसलाई पनि व्यवस्थित गर्नुपर्नेछ। त्यसै गरेर शुल्क त मनपरी छँदैछ, पाठ्यक्रम त्यही ढङ्गको छ होइन, अरू थुप्रै कुरा छँदैछन् र सार्वजनिक निःशुल्क शिक्षा पनि हामीसँग छ। त्यसकारण यो बिचमा बसेर यो हुन्छ र हुन्न भन्नेतिर भन्दा यसको सही ढङ्गले निकास निकाल्न जरुरी छ। कुनै पनि एउटा प्लास्टिक फ्याक्ट्री खोल्नु र स्कुल खोल्नु एउटा त हुँदै होइन।
अनि स्कुल खोल्ने गैर नाफामूलकै हुनपर्छ, प्लास्टिक फ्याक्ट्री चाहिँ नाफामूलक हुन्छ, त्यो हामीले बुझेकै कुरा भइहाल्यो। किराना पसल गर्नु र स्कुल चलाउनु एउटा स्कुलको पसल होइन, त्यो स्कुललाई कसरी हेर्ने, त्यसलाई सेवामूलकमा कसरी रूपान्तरण गर्ने, कसरी अगाडि जाने भन्ने विषयमा हामीले कानुनमा पनि लेख्न सकेनौँ, संविधानमा भएको विषय पनि हामीले यसलाई ओन गर्न सकेनौँ भने त हामी कसरी जान्छौँ, कसरी अगाडि बढ्छौँ? एउटा कुरामा कहाँनिर सहमति छ भने जुन दिनसम्म निजी विद्यालय रहन्छन् त्यो दिनसम्म टाइट नियमन गरौँ, त्यसको संयन्त्र नै तोकौँ भन्ने कुरा ठिक छ, तर सदाका निम्ति हो त निजी विद्यालय। हामी 15 वर्ष पनि सक्दैनौँ, 20 वर्ष पनि सक्दैनौँ भन्ने यस्तो पनि राज्य हुन्छ। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि राज्यले आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, समितिमै छलफल गरौँला। अलि विहङ्गम विषय पनि भयो, अब सरकारको धारणा पनि आउला, सबै ढङ्गले जाउँला भनेर भनेको छु। र मैले सबै मान्यज्यूहरूलाई, अब मान्य मन्त्रीज्यू सबैलाई पनि के गर्न चाहन्छु भने यो सकिँदै सकिन्न भन्ने कोणबाट होइन, कसरी सकिएला भन्ने कोणबाट छलफल गरौँ। यो कसरी सकिएला कसरी नसकिएला भन्ने कोणबाट छलफल भयो भने सही निष्कर्षमा पुग्न सकिन्छ, नत्र भने जसरी पनि हुनपर्छ जसरी पनि हुन हुन्न भन्ने छलफलबाट हामी अगाडि बढ्यौँ भने यसले समाधान निकाल्दैन मान्य सभापतिज्यू। त्यसकारण मैले मान्य सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, यो विषयमा गम्भीरतापूर्वक सोचौँ, गम्भीरतापूर्वक छलफल गरौँ। संविधानलाई कार्यान्वयन गर्नै पर्छ, होइन भने संविधान संशोधन गरेर मात्रै यसलाई अगाडि बढाउँ र संविधान संशोधन भएछ भने त्यही बेला कानुन पनि संशोधन होला, त्यसलाई त्यसरी छोडौँ। र यो अन्तर अहिले त हामीले के गरौँ भने अहिले चाहिँ हामीले यो कानुनमा हाम्रो सबैमा भएको व्यवस्थालाई लागू गर्नुपर्छ र अनन्तकालसम्म हाम्रा निजी विद्यालयहरू जान्छन् भन्ने कुरा पनि उहाँहरूको लगानीलाई सुरक्षित गरौँ त। 15 वर्षमा अगाडि बढ्न सकिन्न भन्ने कुरा चाहिँ गलत छ भन्ने मलाई लाग्छ। त्यसकारण उहाँहरूको पनि त्यस्तो धेरै मैले त्यस्तो नेगेटिभ कुरा बुझ्दिनँ र हामी अलिकति चाहिँ त्यतातिर नबहक्यौँ भन्ने कुरा आग्रह गर्न चाहन्छु। धन्यवाद।